पुनर्वास - एक चिनारी। विगतदेखि वर्तमानसम्मका सम्पूर्ण गतिविधिहरू, विभिन्न जात जाति भाषा संस्कृतिले भरिपूर्ण पुनर्वास नगरपालिका। विकास र समृद्धिको सपनालाई साकार पार्न नगर प्रमुख जीवनराज थापाको नेतृत्वमा अघि बढिरहेछन् पुनर्वासीहरू।
सबै क्षेत्रका व्यक्तित्व, सबै समुदाय, सबै क्षेत्रलाई ओगटेर तपाईँहरूले बनाउनु भएको छ। यो अति राम्रो छ र यो पुनर्वासको लागि त झन् यो सबै ठाउँमा चिनारी पनि हो।
बालकदेखि वृद्धसम्म सबैको एउटै चाहना, आफ्नै जीवनकालमा समृद्धि र सुशासनको कामना। जनयुद्ध, जनआन्दोलन अनि सीमा रक्षाको लागि शहीद भएका छन् पुनर्वासीहरू।
तर मुटुको टुक्रा काटेको छे छे आउँदो रहेछ बाबु, त्यो भन्न नसकिने।
जो जहाँ जसरी मरे पनि एउटी आमा र पत्नीको पीडा केवल भोग्नेहरूलाई मात्र थाहा छ।
हाम्रो त घटना घट्यो, अबदेखि यस्तो घटना कसैलाई मेरो सिन्दुर पसिन, अरूको सिन्दुर पसिँदैन।
अझै पनि कुरिरहन्छन् आमा र पत्नीहरू। आँखा अझै उभानो भइसकेको छैन अबोध बालबालिकाका। यस्तै दुःखबीच सुखको पर्खाइमा बाँचिरहेका छन् पुनर्वासीहरू।
खानको लागि हामी त्यो थारू गाउँमा गएर कनिका।
अशिक्षित महिलाहरूलाई शिक्षित बनाउनका निमित्त।
जुन एउटा अपहेलित समुदायबाट एउटा धार्मिक पर्यटकीय स्थलले चाहिँ यसले चाहिँ अलिकति जुन विकास निर्माणको सवालमा अलिकति।
नेपाली फिल्म पनि हुँदो रहेछ भन्ने यहाँको चाहिँ जनतालाई पनि अलिकति प्रभाव पर्यो।
नेपाली मजदुरहरू कतिपय ठाउँमा पाइरहेको छैन।
रोजगार र यहाँ आर्थिक समृद्धिको एउटा ढोकालाई अलिकति चुनौती दिने यो खुला सीमा नै पाएँ।
यहाँ शहीद गोविन्द गौतमले शहादत प्राप्त गरेको क्षेत्र हो।
प्रशासन कहाँ छ, हाम्रो राजनीति कहाँ छ, हाम्रो नेताहरू कहाँ छन् त?
देउपाजी आउनुभयो, आइपुगेको उज्यालो नहुँदै रातको 12 बजे नै उहाँले ल ल आइजाऊ भाइ।
तर आशा अझै मारेका छैनन्, रक्षा गरिरहेछन् नेपाल आमाको अस्मिताको।
संसार सुन्दर सुन्दर सहर पेरिस भन्छन्, तर त्यो पेरिसभन्दा मलाई मेरो पुनर्वास यति प्यारो लाग्छ, मलाई गर्व लाग्छ।
खुन बगाउन हरदम तयार छन् सीमा रक्षाको निम्ति।
पुनर्वास नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने नेपाल भारत सिमानामा पर्ने यो 194 नम्बरको पिल्लर हो।
त्यसैले त भन्ने गर्छन् सबै, हाम्रो पुनर्वास हाम्रो गौरव।